Welcome छ साथीहरू, आज चाहिँ यो नयाँ भ्लग हो फेरि तपाईँहरूको लागि। अहिले चाहिँ म मेरो शरीरलाई गर्मी भएको कारणले गर्दाखेरि मलाई लागेको गर्मी चाहिँ अब म राँगाहरूमाथि उतार्दैछु। उनीहरूलाई पौडी चप्लाङ चप्लाङ खेलाउनु पर्ने खालको अवस्था भएको छ। हेर्नु सक्नुहुन्छ त्यहाँनिर उहाँ भएर गर्मीले सास यसरी फेर्दैछ। त्यसको खोल्ला डोरीहरू, डोरीमा त खोल्ला रट्नु। अर्कोलाई त खोल्नै पर्दैन, त्यो त यत्तिकै नै आउँछ। कस्तो हेर्दैछ मलाई। यसलाई त यहीँ डोरी पनि पर्दैन हौ। अझ पौडी खेल्नु भयो कि भएको नम्बर हुन्छ नि त्यहाँदेखि फेरि।
भयो।
यो अघि पौडी खेलेको खेलेको नखेल्दैछ। यहीँ पनि खेल्दा त राम्रो रहेछ यत्तिकोमा, तर फोहोर भइरहेको छ क्या। छोरा गर्मी होइन यार, घरमा सुत्नु नसकेर म सुत्नु खोजेको नि नसकेर आएको।
सुतेर यस्तो। यो चाहिँ हाम्रो, यसको नाम के अरे?
पसिना पनि छैन।
कि छैन नाम? यसको नाम छ कि छैन?
जेनजी,
अर्को
जेनजीहरू यो जेनजी एक हो, यो दुई हो।
दुई, टु नम्बर। टु नम्बर चाहिँ अझै पनि चढ्ने मुडमै नै छ। उसलाई अलिक गर्मी लागेको थिएन, यसलाई चाहिँ ओभर गर्मी लाग्दै थियो, सास ठुलो ठुलो फेर्दै थियो। यो चाहिँ आनन्द लिइरहेको छ टक्कसँगले। हानिदिन्छ है छेउछेउबाट आएर।
यसले त हान्ने बानी छ नि त्यो। यस्तो हान्ने नि जेनजी सम्झना भने पड्काइदिन्छ बुढो जेनजीहरू पनि आउँछ। यो अलिक ज्ञानी छ, यही सिमलामा भएको नि त हान्ने जस्तो सिङ्छ होला तर हान्दैन यो।
त्यसलाई त डेन्जर देख्छ बेला बेला त नि।
यसलाई होइन
अँ,
सेलिङ जोन तपाईँ नुहाउन आएर यहाँ आइज त, जा पस नुहा नुहा नुहा।
त्यो नुहाउनु पनि मान्दैन त हौ, जाडो लाग्यो क्या हौ।
होइन यो अघि त यहीँ नजिक छ क्या, यो अघि त यहीँ लाग्छ जस्तो लाग्यो तर अब उच्चालाई झ्याप्पै पसाएको नि। बस छिटो, त्यसलाई डिस्टर्ब भइसक्यो अर्कोलाई। त्यो बटाले पनि मेरोमा बस्दैन। टाउको तात्यो।
चार्जर लगाइदिस् तैँले फोनको?
अँ चार्जर लगाएर चार्ज लगाएर एकछिन चलाइ चलाइ हुन्छ। लाइन गयो नि माथि, यहाँ गयो गयो नि
गयो त।
लाइन आउने सुत्ने प्रयास गरेको, आउने लाइन आउने बित्तिकै म हिँड्छु। बस्ला जस्तो लागेन।
बस्दैन बस्दैन।
त्यो जिउमा चाहिँ अलिकति घाम भएकोमा त एकदम घाम हो। कस्तो गर नि, त्यो ठाउँ पर्छ नि।
पछि
कसलाई नुहाइदिन्छु पो राम्रो हुन्छ, त्यस्तै बनाउँछ। यिनीहरू कता पक्का लगाइदिनु साह्रो भयो।
अबि खाइसकेछ त, यताको झारहरू त खाइसकेछ त।
अलिक ठिक पाऱ्यो होइन, अझै पनि त्यहीँ हानिदिनु बस्छ।
अँ, यहाँ एउटालाई हुन्छ यहाँ।
यहाँ
अँ,
खाएर जाउँ।
छोटो दोरी पारेर फेरि तल झर्ला नि।
किल्लावालालाई चाहिँ यहाँ हाल्नु, किनभने किल्लामा त्यहाँ छ।
हेर्न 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 दादा हो यहाँ न।
बुढोलाई हो र। यो चाहिँ मेरो बिरालो हो। यहाँ छ, यहाँ छ। यसको यसो यो हिँडाइबाट हेर्दाखेरि यो चोर्ने हिँडेको जस्तो मलाई लाग्दैछ क्या। यसको मालिक म हो भने त यसको चालामाला मलाई यसको चलपल सब थाहा छ नि। हेर न ऊ। आइज अनुको, आइज। तँलाई भरे भात अब कस्तो यसले इग्नोर गरेर गइदियो। अनि यहाँनिर हामीले राँगालाई नुहाएर पगा पनि लगाइसकेको छौँ यस्तो तरिकाले। अब चाहिँ चढ्दैछ।
दबाई हाल्नु
दबाई हान्ने अहिले?
बस्यो बस्यो म सकेर जाउँला नि माथि
अँ ल, तेरो बडी खतरा देखिन्छ त।
ए खोलेर बोकेर भिडियो बनाउनु दबाई।
ओके सक्यो।
साथीहरू, आज चाहिँ हामी राउन्ड अप झार मार्ने दबाई यो तपाईँहरू देख्न सक्नुहुन्छ 500 मिलिलिटरको। यो चाहिँ आज हामी यसको प्रयोग गर्न गइरहेका छौँ। यो चाहिँ हामी झार मार्ने दबाई झार मार्नको लागि प्रयोग गर्न गइरहेको। अनि यो चाहिँ मैले हिजो पनि प्रयोग गरिसकेको छु, त्यही भएर म तपाईँलाई देखाउन चाहन्छु। मेरो यो ट्याङ्की चाहिँ 16 लिटरको हो, त्यही भएर मैले चाहिँ 85 ml लाउनुपर्छ, किनभने 15 लिटरलाई 80 ml काम गर्छ भने 16 लिटरलाई चाहिँ 5 ml extra लगाएको। मैले चाहिँ यहाँनिर तपाईँहरू यो जुन दबाईसँग दिएको बिर्को हुन्छ यसमा आधारित तपाईँहरूले हालेर हिसाब गर्नु सक्नुहुन्छ। ट्याक्कै पहिला चाहिँ मैले 40 लगाएँ, फेरि एक लट 40 लाग्छ।
यो लगाएपछि चाहिँ झार मर्ने होइन,
हजुर, चट्टै मर्छ यसले चाहिँ। फेरि 40 80 भयो। अब 5 भने चाहिँ थोरै हाल्नुपर्छ, यति भयो, 16 लिटरलाई काम गर्छ। अब तपाईँहरूको कसरी ट्याङ्की कति लिटरको छ त्योमा भर पर्छ। मेन गरी हाम्रो चाहिँ 16 लिटरको छ, त्यही भएर हामीले चाहिँ 85 ml ठिक्क पुग्छ भनेर अनुमान गरेर लगाउँदै गरेको। पानी फिल्टर गरेर यसरी लगाउनु पनि सक्नुहुन्छ। ठिकै पानी सफै आउँछ र मैले चाहिँ फिल्टर नगर्नु खोजेको मात्र हो।
मर्छ फिल्टर लगाएकै राम्रो।
फिल्टर चाहिँ लगाएकै राम्रो। अब हाम्रो चाहिँ यो चाहिँ रेडी भइसकेको छ हो। अब यसलाई बोक्ने तरिका बोक्यो भन्दाखेरि
अनि यो जुन तपाईँहरूले देखिराख्नु भएको ट्याङ्की चाहिँ यो अहिलेको ट्याङ्की होइन, यो चाहिँ जतनको बर हो।
यो चाहिँ लगभग तकरिबन 12-13 वर्ष प्रयोग भइसकेको ट्याङ्की हो। यहाँबाटै तपाईँहरूले चिन्न सक्नुहुन्छ यसको के भन्छ यो डोरीबाट बेल्टबाट
बेल्ट पनि फेरेको छैन।
छैन नि कहाँ यसको केही त फेरेको, उयो मात्रै फेरेको छ, त्यो स्प्रिङको उयो त्यो के भन्छ। यसो गऱ्यो ठ्याक्कै। अब के भन्छ त्यो यो प्यारासुटमा चढ्नुलाई उडे जस्तै रेडी हुनुपर्छ हामी जहिले पनि। कतिखेर चन्द्रमा पुगिन्छ थाहा हुँदैन, त्यही भएर। अब हाम्रो सबैभन्दा मेन भनेको यो चाहिँ हतियार हो यसको, अनि यो भनेको चाहिँ सहायक हतियार हो। यसले चलाउने, यसले भुटुटु मेसिन बन्द हुने आउने। यो छ नि जरा यता देखाइदिनुहोस् क्यामेरामा, योभन्दा अलिक पर र यतिदेखि लाउनुपर्छ। जस्तै यसको यति भाग चाहिँ छुनु भएन, यति भएपछि चाहिँ सुपारीहरूलाई असर गर्दैन ल। मेन गरी कलिलोमा ध्यान दिनुपर्छ हामीले।
यसरी लाउनु पनि सुरु गरिसक्नु भएको छ। अब यो झारमा लाउने प्रक्रिया चल्दैछ यतिखेर चाहिँ। यसको लागि चाहिँ घाम पनि अलिकति जति चर्को घाम लाग्यो उति छिटो होइन त यो दबाई लाग्ने, घाम जति चर्को लाग्यो उति छिटो
कसो अरे? जति त्यति कडा।
कडा। ठिक छ।
यस्तो अवस्थामा चाहिँ बिरुवा जोगाउनुलाई चाहिँ अलिक
अनि यहाँनिर तल बाँसघारीसम्म चाहिँ हामीले भन्दा पनि अहिले यहाँनिर एलेक्स सरले लगाइसक्नु भएको छ दबाई। अनि हिजो चाहिँ पानी पर्ला पर्ला जस्तो थियो, मौसम बिग्रेको थियो र यो चाहिँ हामीले छोडिदिएको थियौँ। अनि आज यो गराएको काम हो। ब्याट्री पनि सिधै ल,
योमा जोगाउनु पर्छ।
के गर्ने,
यो पर्छ। उता झार पलाउँदैछ भित्र बाहिर अवस्थामा जस्तो पनि लागेको लाग्नु चाहिँ तर पनि यति भएपछि चाहिँ यो साउन भदौमा आउँछ मेलबाट सर्प आउने त, त्यति चाहिँ आउँदैन क्या मोबाइल होइन। लास्ट डर हो नि त सर्प
झाडीमा त हो त।
यहाँ खतरा हेर्दैछ क्या, 2 घन्टा चाहिँ कति मिनटको त्यो हेरिसकेर आउनु पऱ्यो भने लाइन गइदिएर खाने बेलामा लाइन आइदिएको छ।
अघि
त्यसलाई खुट्टाले पल्टाउँदा भाइ
यसरी चाहिँ हान्दै हान्दै बारीदेखि बाटोसम्म हान्दै हुन्छ। यसरी चाहिँ अब यो अनावश्यक झारहरू चाहिँ यसरी यो दबाईले बिलाइदिन्छ नि त। अनि यो बाटोमा पनि यत्तिकै झाडी भएको छ, रातितिर हिँड्नु पनि डरमर्दो हुन्छ, कहिलेकाहीँ सर्पहरू हिँडिरहेको हुन्छ, छ्यास्स खुट्टामा टोकिदियो भने त सक्यो।
भरे चाहिँ राँगा ल्याउनु सघाउनुपर्छ, के हुन्छ हेर्नु।
यसरी माथि माथिसम्म हान्दै हुन्छ। अब हामीले चाहिँ यहाँनिर एकदम ध्यान पुऱ्याएर आफ्नो राँगा जेन्जीहरूलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। भरे यसो आफ्नै घर आँगनको झारहरू चाकिदिँदै चाकिदिँदै आइदिउँ भन भने त फेरि छैन त। माथि माथि त हान्नु पर्दैन त्यो त,
यो बाटो सायद हान्दिनँ हौ हाम्रो।
हान त्यो त, हान हुन्छ,
अब यो दबाई सघाउनु त साथी। हामी चाहिँ हाम्रो बाटोकै सरसफाइ गर्दैछौँ साथीहरू। यो ठाउँमा चाहिँ भयो भने यो बाटोलाई सयपत्री फुल्ने बारी बनाउनुपर्छ। सयौँ थुङ्गा फुलका हामी भने जस्तो सयपत्री रोपेर ढकमक्क पारिदिने तिहार महिनामा के छ र होइन।
ठिकै छ नि।
गाछीहरूतिर सायद अझै मानिस पनि पलाउँदैछ, झारी नहोस् भनेर साथीहरू सतर्क नराखेर। तिनीहरू मर्छ नि।
मर्छ।
अब यो माथिल्लो साइडमा चाहिँ गर्ने हो, किनभने सर्पहरू आएर बस्न सक्छ। सानो मैले हालेको सालामा पानी पर्छ जस्तो कसै त कहिले दबाई लाउने बित्तिकै नि याद गर्दै नि हिजो पनि यस्तै भइरहेछ नि लगाइसक्दाखेरि।
एकचोटि हामीले तल सर्टिङ ठोकिसकेको थियौँ होइन, अनि पानी पर्ला पर्ला जस्तो गर्दै थियो, सर्टिङ ठोक्नुभन्दा अगाडि नै होइन।
अँ
अनि सबजनाले एक आँट गरेर लु बान बनाएर मसला हालिदिउँ म, केही हुँदैन पानी पर्दैन भनेर होइन।
अँ
सदा अब सदा पनि पानी पर्ला पर्ला जस्तो गर्थ्यो, तर पर्दैन थियो नि त।
अँ
अनि त्यो बेलामा चाहिँ मसला लगाइसकेर चाहिँ झन्डै कम्प्लिट हुन आँटिसकेको थियो क्या, माथिसम्म पुऱ्याइसकेको थियौँ।
अँ
40 सेन्टीको ठुलो थियो नि त, 8 फिटे, त्यत्रो ढलाई गर्दा भरे अन्तिममा त पानी आइदिइरहेको थियो, ठुलो आइदियो नि।
अँ यत्रो आयो पानी बिग्यो नि।
प्लास्टिकहरूले ढाकछोप भयो नि त।
यता काठमाडौँमा पनि त्यस्तै गर्दो रहेछ मान्छेहरूले, तिरपाल टन्नै लिएर राख्दो छ कि असरमा एकदम ढलाइ हान्छ कि फिनिसिङहरू हानिसक्दाखेरि पानीले तिरपाल उठाइदिन्छ नि।
अनि सिमेन्टको बोराले छोपिदियो, सिमेन्टहरू हतार हतार प्लास्टिकले।
अब चाहिँ लगभग आँटै सक्यो दबाई पनि
अलिक छ
अलिक छ। त्यही भएर सर्प यहाँ कस्तो लुक्यो भनेर देख्छ म थाहा छ।
हुन्छ नि।
पानी त रह्यो साथीहरू। अब यो फेरि हटाउँदा डेन्जर हुन्छ, जताततै त्यता फाल्नु पनि हुँदैन, झरामै बरु फालिदिनु ठिक हुन्छ। यो चाहिँ अब कडा हुन्छ पछि गएर। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ हामीले जहिले पनि। सँगैमा अरू हुर्सेको दबाई र योहरूमा यो दबाईमा बेग्लै हुन्छ। यो भनेको अलिक सबैभन्दा डेन्जर हो। यो चाहिँ विषादीको रूपमा हेर्न सकिन्छ यसलाई। त्यही भएर म धुवाइ चाहिँ एकदम मजाले गर्न चाहन्छु। यो चाहिँ पानी नै गएको है फेरि। मान्छेले बास्ना चाहिँ आइरहेको छ मजाले। ल साथीहरू, अब चाहिँ हाम्रो तकरिबन काम सक्यो आजलाई। तपाईँहरू पनि यसरी नै मैले देखाए अनुसार नै सुपारीहरू अथवा बोट बिरुवा चाहिने कुराहरू जोगाएर झार मार्नको लागि यो दबाई प्रयोग गर्न सकिन्छ। आजलाई यति नै भन्दै हाम्रो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई जय नेपाल।